नमस्कार, म बाबुराम भण्डारी, उपप्राध्यापक, त्रिभुवन विश्वविद्यालय। आज म तपाईहरू समक्ष शिक्षाशास्त्र संकाय भैरवा बहुमुखी क्याम्पसको तर्फबाट स्नातक र स्नातकोत्तर तह बीएड एमएड तहमा जुन एउटा महत्त्वपूर्ण विषयवस्तुको रूपमा रहेको ट्याक्सोनोमी अफ एजुकेसनल अब्जेक्टिभ्स, जसलाई हामी ब्लुम ट्याक्सोनोमी भनेर भन्छौँ, त्यसको बारेमा चर्चा गर्न गइरहेको छु। यो विशेष गरी यो तहमा पढ्ने विद्यार्थीहरू, शिक्षक सेवा आयोगमा कम्पिटिसन गर्ने प्रतिस्पर्धीहरू लगायत यो ट्याक्सोनोमीलाई राम्रोसँग बुझ्न खोज्नेहरूका लागि यो महत्त्वपूर्ण डकुमेन्ट हुन सक्छ, स्वीकार्नुहोस्। यो ट्याक्सोनोमी भनेको वास्तवमा बेन्जामिन ब्लुम, बेन्जामिन सुमल ब्लुम 1913 1999को समय हो र उनले 1956मा यो शिक्षामा उच्च स्तरको सोचाइ अथवा क्षमता हुनुपर्छ भन्ने मान्यताका साथ यो कन्सेप्ट उनले चाहिँ अगाडि ल्याएका छन् र विशेष गरी यसले चाहिँ हायर थिङ्किङ क्यापासिटी विकास गर्ने यसको मेन उद्देश्य हो। र यहाँ यिनको डिफिनेसनमा पनि के भनिएको छ भने शैक्षिक उद्देश्यको वर्गीकरण भन्नाले सिकारुको व्यवहारमा अथवा विद्यार्थीहरूको व्यवहारमा आउने अपेक्षित परिवर्तनहरूलाई व्यवस्थित रूपमा क्रमबद्ध गर्ने प्रक्रिया के हो त भन्दा ट्याक्सोनोमीको क्लासिफिकेसन हो अथवा यसको वर्गीकरण हो, ट्याक्सोनोमी अफ अब्जेक्टिभ्स हो भनेर भनिन्छ। र यसभित्र तिनवटा कुरा महत्त्वपूर्ण छ। यसले के के गर्छ त भन्दा तिनवटा कुरा गर्छ। एउटा सिकाइलाई दिशानिर्देश गर्छ, guiding the principle, guiding the learning process, यो चाहिँ ट्याक्सोनोमीले। अर्को प्रभावकारी शिक्षण विधि छनौट गर्न यसले सहयोग गर्छ, हैन, यो selecting learning, teaching learning methods। अनि सही मूल्याङ्कन प्रणालीको विकास गर्ने, एउटा शिक्षकहरूलाई सही मूल्याङ्कन प्रणालीको विकास गर्न, डेभलपिङ एसेसमेन्ट सिस्टमको लागि पनि यसले सहयोग गर्छ। अब अर्को यसपछि अर्को महत्त्वपूर्ण कुरा के छ भने यसको अलिकति हिस्टोरिकल ब्याकग्राउन्ड पनि हामीले बुझ्नुपर्ने हुन्छ यो ट्याक्सोनोमी बुझ्नका लागि। र बेन्जामिन एस ब्लुम र उनको विशेषज्ञ समूहद्वारा 1956मा यो चाहिँ विकास गरिएको हो, जसलाई हामी ब्लुम ट्याक्सोनोमी भनेर भन्छौँ, 1956, यो सम्झिनु पर्यो। अनि यसले चाहिँ यो सिकाइका उद्देश्य र ज्ञानको स्तरलाई सरलदेखि जटिलतर्फ वर्गीकरण गर्ने वैज्ञानिक ढाँचा, हैन, एउटा साइन्टिफिक फ्रेमवर्कको रूपमा पनि यसलाई पनि लिइन्छ र यसले शिक्षाको गुणस्तर र विद्यार्थीको क्षमता मापन गर्न दुईटै कुराका लागि यो महत्त्वपूर्ण हुन्छ। र मैले अघि पनि भनिसकेँ, यो सर्वप्रथम बालबालिकाहरूको एउटा सर्वाङ्गीण विकास गर्ने उद्देश्य, हैन, त्यसभित्र त्यसमा पनि हायर थिङ्किङ क्यापासिटी विकास गर्ने उद्देश्यका साथ यो चाहिँ तिनवटा क्षेत्रको रूपमा उनले एउटा वर्गीकरण गरेका छन्। त्यो क्षेत्र के हो त भन्दाखेरि एउटा ज्ञानात्मक क्षेत्र हो, अर्को भावनात्मक क्षेत्र हो र अर्को मनोक्रियात्मक क्षेत्र हो। ल हेर्नुहोस्, अब यसलाई ज्ञानात्मक क्षेत्र भन्दा बित्तिकै यसको चित्रबाट पनि यहाँ देखिएको छ कि कग्निटिभ डोमेन भन्दा बित्तिकै यो मस्तिष्कसँग सम्बन्धित हो, बौद्धिक क्षमता, ज्ञान र सोचाइको विकाससँग यो सम्बन्धित हुन्छ भन्ने कुरो हामीले बुझ्नु पर्यो। अथवा इन्टेलेक्चुअल एबिलिटी एन्ड स्किल सम्झिनु पर्यो कि इन्टेलेक्चुअल एबिलिटी एन्ड स्किलसँग सम्बन्धित छ भने त्यसलाई हामी कग्निटिभ के भन्छौँ, डोमेन भनेर भन्छौँ। अब कग्निटिभ डोमेनभित्र यसमा चाहिँ छवटा यसका तहहरू छन्। के के छन् त भन्दा नलेज, त्यसपछि comprehension, application, analysis, synthesis and evaluation. है, अब के हो त, जुन यो चार्टबाट पनि हामीले देखाउन सक्छौँ कि यो संज्ञानात्मक क्षेत्रका छवटा तह, सबभन्दा तल के छ, नलेज, त्यसपछि comprehension, application, analysis, synthesis and evaluation. सबभन्दा हायर लेभल भनेको इभ्यालुएसन, सबभन्दा लोवर लेभल भनेको knowledge. Journey from simple to complex भनेर पनि हामीले यसलाई बुझ्न सक्छौँ। उनको यो विभाजन छ। अब यसलाई हामी छोटो छोटो चाहिँ चर्चा पनि गरौँ कि नलेज भनेको नलेज तह, कग्निटिभ क्षेत्रको पहिलो तहको रूपमा रहेको जुन नलेज छ, नलेज भनेको के त? Ability to recall, to bring to the mind and appropriate material भन्छ क्या। पहिले सिकेका तथ्यहरू, नियमहरू, सिद्धान्तहरू हाम्रा छन्, तिनीहरूलाई हुबहु सम्झनु अथवा रिकल गर्ने जुन ज्ञान छ त्यसलाई चाहिँ ब्लुमले के भनेका छन् भन्दा ज्ञान भनेर भनेका छन्। Ability to recall, to bring to the mind and appropriate materials, यो सम्झनुहोस् है। यो सिकाइको सबैभन्दा तल्लो तह हो, आधारभूत तह हो। यसले चाहिँ स्मृतिमा आधारित छ, यो मेमोरी अथवा मस्तिष्कसँग यो के छ त, सम्बन्धित छ। अब यसको उदाहरणको रूपमा यसलाई पनि फेरि दुईटा तह, यसलाई स्पेसिफाइज भन्छ, विशिष्ट तथ्यहरूलाई पनि। यसमा ज्ञानका पनि दुईटा त सम्झने, एउटा पहिचान गर्ने दुईटा कुरा छ। एउटा विशिष्ट तथ्य भन्छ, स्पेसिफाइज भन्छ। यो भनेको के हो त भन्दाखेरि यसभित्र विभिन्न शब्दावली, टर्मिनोलोजीहरू, फ्याक्टहरू यसभित्र पर्छ। रिमेम्बरिङ गर्ने कुराहरू, रिकग्नाइजिङ, रिकल गर्ने कुराहरू यसभित्र पर्छन् भने अर्को चाहिँ के छ त भन्दा ways and means by dealing with specifies भनेको विशिष्ट तथ्यहरू जुन मैले भने नि, ती तथ्यहरूसँग सम्बन्धित तरिकाहरू तथा माध्यमहरू। जस्तै होइन, अब हाम्रो कस्तो कुराहरू हुन्छ भन्नुहुन्छ भने क्राइटेरिया, क्लासिफिकेसन एन्ड क्याटेगोरीको कुरा हुन्छ, क्राइटेरियाका कुराहरू हुन्छन्, मेथोलोजीका कुराहरू हुन्छन्। त्यसलाई चिनाउने, सम्झिने जुन ज्ञान, त्यस्ता क्षमताहरू केमा पर्छ? नलेज अन्तर्गत पर्छ। अब यसको हामी अब्जेक्टिभ्स बनाउँदा कसरी बनाउन सक्छौँ भन्दा नेपालको सन्दर्भमा विद्यार्थीले नेपालको संविधान 2072 जारी भएको मिति, होइन, ठिक हो कि होइन, कहिले हो, ठिकसँग सम्झन सक्नेछन् भन्यो भने त्यो चाहिँ के भयो त भन्दा ज्ञान तहको एउटा उद्देश्य भयो। त्यस्तै गरेर कठिन शब्दहरूको अर्थ बताउन सक्नेछन् भनेर तपाईँले भन्न सक्नुहुन्छ। जारी भएको मिति, नेपालको संविधान जारी भएको मिति बताउन सक्नेछन् भन्न सक्नुभयो। बाबुआमाले घरमा पूजा गरेको विधि सम्झेर त्यसको उल्लेख वर्णन गर्न सक्नेछन् भन्न सक्नु। यस्ता धेरै उदाहरणहरू तपाईँले बनाउन सक्नुहुन्छ जुन ज्ञान तह अन्तर्गत पर्दछ। अर्को छ दोस्रोमा बोध तह। बोध भनेको यो चाहिँ यो ज्ञानात्मक क्षेत्र विकास तहको महत्त्वपूर्ण तह भनेर यसलाई चाहिँ लिने गरिन्छ। यसले चाहिँ बढी ज्ञानात्मक क्षेत्रलाई यो बोध तहले चाहिँ ओगट्छ। सबैभन्दा बढी ज्ञानात्मक तहलाई ओगट्ने भनेको कम्प्रिहेन्सन तहले हो भनेर भनिएछ। ज्ञान तहमा सिकारुलाई प्रदान गरेका जुन जानकारीहरू, सूचनाहरू हुन्छन्, त्यसलाई जस्ताको तस्तै सम्झन सक्ने क्षमताको मात्रै विकास गरियो भने त्यो बोध तहको भनेर हामीले चाहिँ बुझ्छौँ। र अर्को त्यसलाई केही जस्ताको तस्तै जान्ने कुरा एउटा पाटो छ, अनि त्यसलाई साधारण रूपमा आफ्नै अनुभवको आधारमा व्याख्या गर्नु पनि पर्यो फेरि बोध तहमा है। त्यही भएर सिकेको ज्ञान वा सूचनाको अर्थ बुझ्नु, व्याख्या गर्नु र आफ्नै शब्दमा त्यसलाई चाहिँ बोध गर्न सक्नु अथवा ability to comprehend what is being communicated and make use of the idea without reeling, होइन, relating into a other idea or material or seeing full set meaning। पूर्ण अर्थमा बुझ्न पर्यो, व्याख्या गर्न सक्नु पर्यो। अब यसमा हामी कस्ता कुराहरू पर्छन्? यसमा अनुवाद गर्ने, अर्थ्याउने क्षमताहरू यसमा पर्छन्। विभिन्न तथ्यहरू बिचको सम्बन्ध बुझ्ने कुरा पनि यसभित्र पर्छ। अब हामीले यसमा पनि कम्प्रिहेन्सन तहमा दुईटा कुरा पर्छ। एउटा ट्रान्सलेसन भन्छ, भावानुवाद भन्छ, अर्को चाहिँ इन्टरप्रिटेसन, दुईटा क्षमता, र अर्को चाहिँ एक्स्ट्रापोलेसन भन्छ। यो तिनवटा कुरा भनेको एउटा चाहिँ भावानुवाद गर्न सक्ने क्षमता, अर्को व्याख्या गर्न सक्ने क्षमता, अनि वस्तुगत रूपमा अनुमान गर्न सक्ने क्षमता। तीन किसिमका क्षमताहरू यसभित्र पर्छन्। जस्तै अब भावानुवाद भनेको के हो? यात्री कविताको मुख्य भाव उल्लेख गर्न सक्नेछन्। अब यस्तो लक्ष्मीप्रसाद देवकोटाको कविताबाट त्यसको मूल भाव व्यक्त गर्न सक्नेछन्। यो चाहिँ के हो? भावानुवाद हो, एउटा उदाहरण। अब त्यस्तै इन्टरप्रिटेसनको चाहिँ उदाहरण के हुनसक्छ भन्दाखेरि संरचनात्मक कार्यवाद अथवा पुरानो एउटा द्वन्द्ववादी एउटा कुनै सिद्धान्तको अध्ययनका आधारमा त्यो नेपालको सम्बन्ध समाजको व्याख्या गर्न सक्ने, होइन, विकेन्द्रीकरणको आधारमा नेपालको विद्यालय शिक्षाको चाहिँ नि अधिकारका कुराहरू व्याख्या गर्न सक्ने, यो इन्टरप्रिटेसनको क्षमता कम्प्रिहेन्सन अन्तर्गत पर्छ। अनि अर्को एक्स्ट्रापोलेसन भन्छ, यो वस्तुगत अनुमान गर्ने कुरा। जस्तै यसमा चाहिँ जस्तो आफूले प्राप्त गरेका जुन ज्ञानका आधारमा भविष्यको बारेमा गरिने एक किसिमको अनुमान अथवा भविष्यवाणीलाई हामीले चाहिँ के भन्छौँ? एक्स्ट्रापोलेसन भनेर भन्छौँ। यो वस्तुगत अनुमान गर्ने कुरा हो। यसमा कस्ता हामी उद्देश्यहरू, कस्ता किसिमका उद्देश्यहरू यसमा बनाउन सक्छौँ त भन्दाखेरि समाजमा भइरहेको आधुनिकीकरण जुन अहिले छ नि, आधुनिकीकरण सम्बन्धी अध्ययनबाट आगामी दशकमा नेपालमा चाहिँ आधुनिकता कस्तो होला अथवा अहिले वर्तमान सेनेरियो, राजनीतिक सेनेरियो हेरेर अब यसको 5 वर्षपछि के होला भनेर हामीले त्यस्तो अनुमानहरू गऱ्यौँ भने त्यो कम्प्रिहेन्सिभ ह्यान्सन टाइपको चाहिँ उद्देश्य बन्न सक्छ। अब यति कुरा मैले तपाईँलाई राखेँ, यहाँ पनि त्यही कुरा उदाहरणहरू देखाइएको छ। अनि अर्को तेस्रो तहमा छ एप्लिकेसन तह। अब एप्लिकेसन तह भनेको कस्तो तह हो त भन्दा यसलाई चाहिँ वास्तवमा एप्लिकेसन एउटा महत्त्वपूर्ण तह मानिन्छ। Ability to use ideas, principles, theories in now particular and concentrate situation।
अथवा सिकेका सिद्धान्तहरू, नियमहरू वा ज्ञानलाई नयाँ र व्यावहारिक परिस्थितिमा उपयोग गर्न सक्नु, प्रयोग गर्नु चाहिँ के हो त भन्दा एप्लिकेसन तह हो। अब एप्लिकेसन तहमा हामी के गर्छौँ? समस्या समाधान गर्ने क्षमताको विकासलाई जोड दिन्छौँ। सैद्धान्तिक ज्ञानलाई व्यवहारमा परिणत गर्ने तह भएर यसलाई हामी चाहिँ तहको रूपमा लिन्छौँ एप्लिकेसनलाई। अब कस्ता कस्ता यसमा चाहिँ के हुन्छ भने अमूर्त ज्ञानलाई बुझेर, यो एप्लिकेसन भनेको कस्तो भने विद्यार्थीले एउटा अमूर्त ज्ञानलाई बुझेर त्यसलाई विशिष्ट अवस्थामा, होइन, अवस्थामा त्यसले के गर्छ, व्यावहारिक रूपमा त्यसको स्वतःस्फूर्त ढङ्गले प्रयोग गर्न सक्छ। मैले उदाहरण पनि यहाँ दिएको छु। कक्षा कोठामा सिकेको गणितको साधारण ब्याज, सिम्पल इन्ट्रेस्ट सम्बन्धी सूत्र प्रयोग गरेर विद्यार्थीले गाउँमा, सहकारीमा, घरमा आमा बुवाले भन्दाखेरि ऋणको ब्याज निकाल्न यदि सक्छ भने त्यसलाई हामी एप्लिकेसन लेभल भनेर भन्न सक्छौँ। अथवा अर्को पनि एउटा उदाहरण दिन सकिन्छ कि समाजमा विभिन्न किसिमका झैझगडाहरू हुन्छन्, होइन, ती झैझगडा समाधान गर्न एउटा सिद्धान्त संरचनात्मक कार्यवाद भन्ने छ, त्यो सिद्धान्तको अध्ययन गरेर अथवा त्यससँग सम्बन्धित नयाँ सिद्धान्तहरूको अध्ययन गरेर त्यही अनुसार समाधान निकाल्ने कुरा, अथवा विद्यार्थी केन्द्रित शिक्षण विधिहरूको अध्ययन गरेर कक्षा शिक्षणमा त्यसको प्रभावकारी प्रयोग, विद्यार्थीलाई कसरी केन्द्रित गर्न सकिन्छ भनेर गर्न सक्ने क्षमताका कुराहरू यो एप्लिकेसन लेभलमा पर्छ। यसरी हेर्दाखेरि सैद्धान्तिक ज्ञानलाई व्यवहारमा परिणत गर्ने तह भनेको के रहेछ? एप्लिकेसन तह रहेछ। अनि अर्को तह छ तपाईँको एप्लिकेसन तहपछि एनालाइसिस तह छ। एनालाइसिस तहमा चाहिँ हामी कुनै पनि अमूर्त अथवा विशिष्ट प्रकृतिका ज्ञानहरू वा विषयवस्तुहरूमा रहेका तत्त्वहरू, होइन, त्यहाँ रहेका इलिमेन्टहरू, होइन, र त्यस्ता तत्त्वहरूलाई हामीले चाहिँ सञ्चालन गर्नका लागि सङ्गठित गरिएका केही सिद्धान्तहरू, organizational principle that given elements, त्यो इलिमेन्ट त्यसलाई पहिचान गर्ने, त्यसलाई वर्गीकरण गर्ने क्षमतासँग सम्बन्धित यदि हामी उद्देश्यहरू बनाउँछौँ भने त्यसलाई हामी विश्लेषण तहको उद्देश्य भनेर भन्छौँ। तर्क गर्ने, फरक छुट्याउने क्षमता, उच्च स्तरको बौद्धिक सिपको सुरुवात गर्ने कुराहरू यसभित्र पर्छ। अब यो एनालाइसिस लेभलभित्र तिनवटा पाटो छ है, यो ख्याल गर्नुपर्ने छ। एउटा तत्त्वहरूको पहिचान गर्ने र त्यसको वर्गीकरण गर्ने कुरा क्षमता पर्छ, identification and classification of element, एउटा यो क्षमता। अनि अर्को तत्त्वहरू बिचको सम्बन्ध पहिचान गर्ने भनेको identification of relation among the इलिमेन्ट्सको कुरा। अनि त्यसपछि तत्त्वहरू सञ्चालनका लागि सङ्गठनात्मक मान्यताहरू, अहिले पनि मैले भने organizational principle that given element भनेर यी तिनवटा कुराहरू पर्छ। अब यसको उदाहरण पनि तपाईँलाई म बताउँछु। जस्तो सबभन्दा पहिले चाहिँ आइडेन्टिफिकेसन क्लासिफिकेसन अफ इलिमेन्ट्समा कस्तो उद्देश्यहरू पर्छन् भन्दा, जस्तै विद्यालय तहको, होइन, अथवा शिक्षाका प्रमुख क्षेत्रहरू के के हुन् भनेर हामीले क्वेसनहरू गर्न सक्यो। राज्यका प्रमुख अङ्गहरू के कस्ता पक्षहरू छन् भनेर हामी क्वेसन हो। यो चाहिँ तत्त्वहरूको पहिचान गर्ने कुरा हो। अब त्यो तत्त्वहरूको फेरि बिचको सम्बन्ध पहिचान गर्ने कस्तो उदाहरण हुन सक्छ त भन्दाखेरि, होइन, प्रमुख सिकाइका सिद्धान्तहरू बिच के कस्तो अन्तर सम्बन्ध रहेको छ, समाजमा महिला र पुरुषहरू बिचको सम्बन्ध कस्तो हुन्छ, यस्ता अन्तर सम्बन्धका कुराहरू दोस्रोमा परे। अब त्यो फेरि organizational principle that given elements भनेको कस्ता कस्ता तत्त्वहरू सञ्चालनका सङ्गठनात्मक मान्यताहरूसँग सम्बन्धित क्षमता भनेको कस्तो भने, जस्तै भनौँ न, अब यही एमएड तहमा विभिन्न अनिवार्य विषयहरू हामीले पढ्नुपर्छ। अब त्यो ती विद्यार्थीहरूलाई किन राखिएको, ती विषयहरू किन राख्न, कस्तो किसिमको क्षमताहरू विकास गर्नका लागि त्यो चाहिँ विषयवस्तु राखिएको भन्ने जस्ता उद्देश्यहरू यसमा समाविष्ट भएको हुन्छ। अब यसरी हेर्दाखेरि तपाईँको मैले अघि पनि भनिसकेँ कि एनालाइसिस लेभल भनेको एबिलिटी टु ब्रेक डाउन, होइन, ability to break down a communicational into a constituents part of make organization of the whole clear भन्छ कि। कुनै जटिल विषयवस्तुलाई त्यसका साना साना खण्डहरूमा विभाजन गर्ने र तिनीहरू बिचको अन्तर सम्बन्ध र कारण पनि पत्ता लगाउने, कज एन्ड इफेक्ट पत्ता लगाउने भन्ने कुरा चाहिँ ब्लुमले भनेका छन्। नेपालको सन्दर्भमा राष्ट्रिय शिक्षा नीति 2076 का राम्रा र नराम्रा पक्षहरू छुट्याउने, वर्गीकरण गर्न सक्ने, यसको विश्लेषण गर्नु भन्यो भने यो यसलाई एनालाइसिस तहमा जान्छ। अब अर्को तह चाहिँ पाँचौँ तहमा संश्लेषण तह, सिन्थेसिस लेभल भनेर भन्छ। अब यो सिन्थेसिस भनेको ability to put together part and element into a unified or organize or whole new one। जस्तै अगाडि हामीले जुन विभिन्न छरिएका जुन तत्त्वहरूको बारेमा कुरा गऱ्यौँ यसभन्दा अगाडि, त्यसलाई जोडेर एउटा नयाँ र पूर्ण संरचना, होल स्ट्रक्चर निर्माण गर्ने कुरालाई चाहिँ हामीले के भन्छौँ यहाँ? सिन्थेसिस भन्छौँ। भनेको सृजनात्मक सोचको विकास यसले गर्न सहयोग पुर्याउँछ। नयाँ योजना वा ढाँचा तयार गर्ने क्षमताको यसले विकास गर्न यसले सहयोग गर्छ। अब सिन्थेसिस वास्तवमा भन्ने भने क्रिएटिभिटी, होइन, सृजनात्मकताको विकास गर्ने उद्देश्यबाट यो चाहिँ प्रेरित भएको हुन्छ।
यहाँ विभिन्न तत्त्वहरूलाई हामीले पुनर्सङ्गठन गर्ने कार्य यसभित्र गर्छौँ। र नयाँ विशिष्ट सञ्चार, युनिक कम्युनिकेसन, नयाँ कार्यहरूको योजनाहरू, अ प्लान अर सेट, होइन, सेट अफ अपरेसन भन्छ कि अमूर्त सम्बन्धहरूको set, a set of abstract relationship जस्ता कुराहरू हामी गर्नका लागि सिन्थेसिस क्षमतालाई यहाँ ब्लुमले चर्चा गरेका छन्। अब यसभित्र पनि केही कुराहरू छ, जस्तै एउटा मैले भने युनिक कम्युनिकेसन, जस्तै विशिष्ट सञ्चार क्षमता भन्छ कि यो युनिक कम्युनिकेसन भने के त भन्दा विभिन्न सिकाइ सिकाइ सिद्धान्तहरू हामीले अध्ययन गरेका हुन्छौँ, तिनीहरूको आधारमा नयाँ सिकाइ सिद्धान्त बनाउने भनेको युनिक कम्युनिकेसन हो। त्यस्तै गरेर a set of set, a plan or set of operation भन्छ, कार्यहरूको योजनाबद्ध सेट बनाउन सक्ने क्षमता भनेको जस्तै विभिन्न सिकाइका सिद्धान्तहरूको अध्ययन र विश्लेषणबाट शिक्षण सिकाइ प्रक्रियामा विभिन्न नयाँ सिकाइ व्यवहारहरू प्रदर्शन गर्ने, पढाउँदाखेरि नयाँ नयाँ विधिहरू तरिकाहरू प्रयोग गर्ने। अनि अर्को एउटा छ अ सेट अफ अब्स्ट्र्याक्ट रिलेसनसिपको कुरा पनि सिन्थेसिसमा पर्छ। जस्तै अब अहिलेको सन्दर्भमा राष्ट्रिय सुरक्षाका कुराहरू आएका छन् नि, होइन, ती राष्ट्रिय सुरक्षाका कुराहरू हाम्रो प्रजातन्त्रसँग मिल्छ मिल्दैन, हो यस्ता कुराहरू पनि यसमा पर्छ। अनि अब नेपालको सन्दर्भमा शिक्षाशास्त्रका विद्यार्थीहरू अथवा बिएड एमएड पढ्ने विद्यार्थी नेपालको दुर्गम क्षेत्रका विद्यालयको लागि उपयुक्त हुने एउटा नयाँ मौलिक पाठ योजना, लेसन प्लान निर्माण गर्नुहोस् भनेर काम दियो भने त्यो चाहिँ सिन्थेसिस टाइपको क्षमता पर्छ। अब लास्ट तह छ मूल्याङ्कन, जसलाई हामी इभ्यालुएसन भनेर भन्छौँ। अब इभ्यालुएसनलाई वास्तवमा यो संज्ञानात्मक क्षेत्रको एउटा सबभन्दा माथिल्लो तह हो र यसले आलोचनात्मक सोच र प्रमाणीकरणमा यो तह आधारित हुन्छ र के भन्छ भन्दा ability to जज the value or ideas, procedures and methods of new whole or organization using appropriate criteria भन्छ। निश्चित मापदण्डका आधारमा कुनै पनि विचार, विधि र सामग्रीको मूल्य, महत्त्व वा प्रभावकारिताको निर्णय, जजमेन्ट गर्नु नै वास्तवमा के हो, मूल्याङ्कन हो भनेर बेन्जामिन ब्लुमले भनेका छन्। अब नेपालको सन्दर्भमा हामीले चाहिँ यो उच्च तहको क्षमता हो, उच्च लेभल हो भनेर पनि हामीले भन्यौँ। अब यसभित्र चाहिँ इभ्यालुएसन लेभलमा जजमेन्ट बाई इन्टरनल क्राइटेरिया भन्ने हुन्छ। एउटा आन्तरिक मापदण्डका आधारमा कुनै पनि लेखाजोखा गर्न सक्ने क्षमता यसभित्र पर्छ। जस्तै कुनै पनि कविताको एउटा संरचना, त्यसको मापदण्ड त्यो कविताको होला अथवा कुनै एउटा एन्सर लेखेको होला, त्यसलाई दिएको गिभन मापदण्डको आधारमा हामीले उपयुक्त छ छैन भनेर हेऱ्यौँ भने त्यो यसभित्र पर्छ अथवा जजमेन्ट बाई इन्टरनल क्राइटेरिया भन्छ। अनि अर्को चाहिँ बाह्य मापदण्डका आधारमा लेखाजोखा गर्ने कुरा पनि इभ्यालुएसनभित्र पर्छ, जजमेन्ट बाई एक्सटर्नल क्राइटेरिया। यो कुरालाई पनि हामीले ख्याल गर्नुपर्छ। जस्तै मैले कथा कविताकै कुरा गरेँ, कथा कविता निबन्ध समाजका विभिन्न कुन कुन हदमा तिनीहरूले योगदान गर्न सक्छन्, सक्यो होइन, अथवा अहिले भइरहेका जुन पोलिसीहरू, नियमहरू राज्यका जुन छन् त्यसले कुन कुन नागरिकको कुन कुन पक्षमा चाहिँ त्यसले हित गरेको छ, कुन कुन पक्षमा त्यसले अहित गरेको छ भन्ने कुरा हेर्न सक्ने त्यो बाह्य मापदण्डको आधारमा अथवा सेनेरियो हेरेर होइन। जस्तै मान्छेले आफै पेट्रोल खनाएर आत्मदाह गरे, यसका पछाडि राज्यको दोष होला नि, राज्यको पोलिसीको दोष होला, नियमको दोष होला, हामीले राम्रो गर्न खोज्दा खोज्दै त्यो मानवीय भावनालाई बिर्सेका छौँ कि भन्ने जस्ता कुरा पनि यो इभ्यालुएसनको पाटोभित्र पर्छ। हो त्यस्ता किसिमका विश्लेषण गर्ने क्षमता चाहिँ जजमेन्ट बाई एक्सटर्नल क्राइटेरिया भनेर भन्छ। अब यो वास्तवमा भन्ने हो भने यो अति महत्त्वपूर्ण पाटो छ कि मूल्याङ्कनको, जसले चाहिँ अब यसको यो चाहिँ ब्लुम ट्याक्सोनोमीमा उनले चाहिँ यो तह दिइसकेपछि ब्लुमले चाहिँ के गरे त भन्नुहुन्छ भने यसलाई चाहिँ चेन्ज पनि गरे के, रिभाइज गरे। सन् 2001मा रिभाइज गरे। त्यसमा एन्डरसन र क्र्याथोल 2001 भनेर भनिएको छ। यसमा केही परिमार्जन गरियो। सुरुमा ओरिजिनल्ली उनले 6वटा तह भने, knowledge, comprehension, application, analysis, synthesis and evaluation. अनि पछि त्यहाँ चाहिँ केही नाउनहरू चेन्ज गरे कि भर्बमा परिवर्तन गरे। जस्तै केही नाउन थिए त्यसलाई भर्बमा परिवर्तन गरे भनेर भनिन्छ। जस्तै अब रिभाइजमा के छ, नलेजको ठाउँमा रिमेम्बरिङ भनियो, कम्प्रिहेन्सनको ठाउँमा अन्डरस्ट्यान्डिङ भनियो, एप्लिकेसनको ठाउँमा एप्लाइङ भनियो, एनालाइसिसको ठाउँमा एनालाइजिङ भनियो, सिन्थेसिसमा इभ्यालुएटिङ भनेर माथिकोलाई तल ल्याइयो, अनि इभ्यालुएसनको ठाउँमा क्रिएटिङ भनेर ल्याइयो। यसरी चाहिँ रिभाइज ट्याक्सोनोमीको रूपमा यो कुरा आएको छ। अब यसरी हेर्दाखेरि वास्तवमा यो कग्निटिभ डोमेनको बारेमा जुन तपाईँहरूलाई मैले जानकारी गरेँ, अब भोलि आगामी दिनमा मैले एफेक्टिभ डोमेनको पनि जानकारी गराउने छु। अब नेपालको शिक्षा प्रणालीमा यो कग्निटिभ डोमेनको उपयोग कहाँ कहाँ भएको छ, utility in Nepal in education भएको छ कि छैन भन्ने कुरा छ। यो पनि तपाईँहरूले जान्नुपर्ने हुन्छ। एउटा पाठ्यक्रम विकास केन्द्रले यसको भरपुर युज गरेको छ। के को लागि युज गर्छ? पाठ्यक्रम डिजाइन गर्नको लागि युज। यो टिकमा पनि आउँछ, शिक्षक सेवा आयोगमा पनि सोध्ने गर्छ कि utility in Nepal in education system, taxonomy of educational objective भनेर। अब विद्यालय तहको पाठ्यक्रममा सक्षमता, कम्पिटेन्सिसहरू डेभलप गरिएको छ अहिले र ती उद्देश्यहरू किटान गर्नको लागि यसले ढाँचा दिन्छ कि कुन तहमा कस्तो राख्ने भन्ने। अर्को विश्वविद्यालय टियु, केयु लगायत अहिले जति पनि 12-14वटा जुन विश्वविद्यालयहरू छन्, त्यहाँ टेस्ट कन्स्ट्रक्सन गरिन्छ, प्रश्न निर्माण गरिन्छ, त्यसमा पनि यो ब्लुम ट्याक्सोनोमीको भरपुर उपयोग छ। सेमेस्टर प्रणालीको चाहिँ सेमेस्टर ग्रेड बनाइन्छ, होइन, स्पेसिफिकेसन ग्रिडहरू बनाउँदा पनि हामी ज्ञानदेखि सृजनासम्मका हायर अर्डर थिङ्किङलाई मापन गर्ने, त्यसलाई सन्तुलन गर्ने कुराहरू विश्वविद्यालयहरू नेपालका लगायत विश्वका हरेक विश्वविद्यालयले यो युज गरेका छन्। अब कक्षा कोठामा पनि यसको युज छ। जस्तै टिचिङ एन्ड एसेसमेन्ट, हामीले पढाउँदा र विद्यार्थीको लेखाजोखा गर्दा, मूल्याङ्कन गर्दा शिक्षकद्वारा दैनिक पाठयोजनाहरू हामी निर्माण गर्छौँ। त्यो निर्माण गरे अनुसार हामी कक्षामा गएर शिक्षण गर्छौँ र त्यसैको आधारमा हामी उपलब्धि परीक्षण गर्छौँ। र यसरी यी चिजहरूले गर्दाखेरि वास्तवमा भन्ने हो भने नेपालको शिक्षा प्रणालीमा ब्लुम ट्याक्सोनोमीको भरपुर उपयोग छ। त्यसको चाहिँ हामीले पनि उपयोग गरिरहेका छौँ भन्दै यसको निष्कर्षमा मैले हजुरहरूलाई के भन्छु भने ब्लुम ट्याक्सोनोमीले नेपाल सिकाइलाई वैज्ञानिक बनाउँछ, व्यवस्थित बनाउँछ र यो सर्वमान्य ढाँचा प्रदान गर्छ यसले। यसले शिक्षकलाई विद्यार्थीलाई अनि शिक्षकलाई विद्यार्थीलाई के सिक्ने र कसरी विद्यार्थीहरूले के सिक्ने हुन्, कसरी जाँच्ने हो, होइन, टेस्ट कसरी गर्ने भन्ने कुराको पनि स्पष्ट दिशा निर्देश गर्छ। अर्को संज्ञानात्मक तहको तल्लो बिन्दु स्मरणबाट, होइन, के हो, होइन, त्यहाँबाट सुरु भएर उच्च बिन्दु के हो, सिर्जना अथवा क्रिएट अथवा इभ्यालुएसनसम्म पुग्ने एउटा माध्यमको रूपमा पूर्ण सिकाइ कसरी गर्न सकिन्छ भन्ने कुराको पनि यो ब्लुम ट्याक्सोनोमीको कन्सेप्ट छ। अब नेपालको आधुनिक शिक्षा प्रणाली, मूल्याङ्कन पद्धति, सिडिसीदेखि लिएर विश्वविद्यालयहरूदेखि लिएर विभिन्न सङ्घ संस्थाहरू जति पनि छन्, त्यसले चाहिँ यसै सिद्धान्तमा आधारित भएर अगाडि कार्यहरू गरिरहेका छन् भन्दै यो मैले तयार गर्दाखेरि विशेष गरी एन्डरसनको यो यी सामग्रीहरू प्रयोग गरेको छु। यसमा अझ केही थप परिमार्जन र सुधार पनि गर्नुपर्ने होला, सबै कुरा मैले समेट्न सकिनँ होला। यति भन्दै यो सामग्री तपाईँहरूले विशेष गरी एउटा निश्चित तहको इक्जामका लागि शिक्षक सेवा आयोग, लोकसेवा आयोग लगायत तपाईँ शिक्षा क्षेत्रमा अध्ययन अनुसन्धान गर्ने जो कोहीका लागि पनि यो म्याटर उपयोगी हुनेछ भन्ने विश्वासका साथ तपाईँहरूसँग बिदा हुन चाहन्छु। मेरो युट्युबको नाम छ बाबुराम सर। लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गरी सुझाव दिनुहोला। हस्त नमस्कार।